दार्जीलिङको सुमिटेल पुरानो सुपरमार्केट छेउमा तारा हेल्थ केयर पोलिक्लिनिक कम डायग्नोस्टिक सेन्टर सञ्चालनमा आएको छ। तारा हेल्थ केयर सेन्टर मार्फत अब विभिन्न रोगको परीक्षण विशेषज्ञहरूद्वारा गरिनेछ। यो पोलिक्लिनिकमा दार्जीलिङका प्रख्यात चिकित्सकहरू डाक्टर छितेन शेर्पा, बाल रोग विशेषज्ञ, डाक्टर छिरिङ डी शेर्पा, स्त्री रोग विशेषज्ञ, टिटी भोटिया, शल्य चिकित्सक साथै जेनरल फिजिसियन एवं अन्य रोगको विशेषज्ञहरूको उपस्थिति रहनेछ। तारा हेल्थ केयर स्थापना गर्नुको उद्देश्य दार्जीलिङका बिरामीहरूलाई बारम्बार सिलगढी जानुपर्ने झन्झटदेखि बचाउने हो। यहाँ ओपिडी सर्भिस, रनिङ प्याथोलोजी, रगतका सम्पूर्ण परीक्षणको सुविधा उपलब्ध हुनेछ। आगामी दिनहरूमा USG, ultrasound, cardiology, urology, echocardiography लगायत अन्य विशेष सेवाहरू विशेषज्ञ सहित उपलब्ध गराउने योजना रहेको छ। यसबाहेक विभिन्न रोगका विशेषज्ञ चिकित्सकहरूलाई समेत बोलाएर थप सुविधा गरिने केन्द्रका सञ्चालक डाक्टर वाङदी छिरिङले जानकारी दिएका छन्।
नमस्ते, म डाक्टर वाङदी छिरिङ है। आज दार्जिलिङमा हाम्रो यो एउटा तारा हेल्थ केयर एन्ड डायग्नोस्टिक्स भनेर एउटा नयाँ पोलिक्लिनिकको हामीले ओपनिङ गरिरहेछौँ। यहाँनिर हाम्रो विभिन्न ओपिडी सर्भिसेसहरू अभाइलेबल हुनेछ। यहाँनिर एउटा रनिङ पेथोलोजीको पनि व्यवस्था छ र यहाँ एक दुई दिनमा अब युएसजी मेसिनहरू पनि इन्स्टल हुनेछ र everything under one roof, quality health care under one roof भनेर त्यो सोच, त्यो विचार लिएर चाहिँ हामी यो पोलिक्लिनिक को ओपनिङ आज गरिरहेको छौँ। यहाँनिर रेगुलर हाम्रो जस्तै डक्टरहरू बस्नेछ। डाक्टर छितेन पिडियाट्रिसियन हुनुहुन्छ, उहाँको चेम्बर अब मन्डे सोमबारदेखि यहाँ सुरु भइरहेछ। डाक्टर छिरिङ डी शेर्पा हाम्रो गाइनोकोलोजिस्ट, उहाँ पनि यहीँ बस्नुहुन्छ। डाक्टर टिटी भोटिया, उहाँको पनि चेम्बर यहीँ अब सुरु सोमबारदेखि हुनेछ। र त्यो साथै दार्जिलिङमा एउटा ठुलो भोइड छ सुपर स्पेसियालिटीहरूको, त्यसको पनि हामीले कन्सल्टेन्टहरू, सुपर स्पेसलिस्टहरू जस्तै कार्डियोलोजिस्टहरू भयो, तपाईँको युरोलोजिस्ट, एन्डोक्रिनोलोजिस्ट, न्युरोलोजिस्ट, उनीहरूको पनि हामीले यहाँनिर सुरु गर्नेवाला छौँ। आई कार्डियोलोजिस्ट, अरू स्पेसियालिटीहरू भयो जस्तै युरोलोजिस्ट, एन्डोक्रिनोलोजिस्ट, उनीहरू सबलाई एउटा मन्थली, विकली बेसिसमा त्यसरी हामीले सुरु गर्नेवाला छौँ र विदिन नेक्स्ट 1.5 मन्थ्ससम्म त्यो सब पनि हुनेछ, त्यो सब पनि सुरु गर्नेवाला छौँ।
दार्जिलिङको जति पनि मानिसहरू हुनुहुन्छ है, जो चाहिँ अब थाहा छैन अहिलेसम्म है, अनि यो फर्स्ट टाइम पनि होला यस्तो खोलिएको है, उहाँहरूलाई चाहिँ कसरी आह्वान गर्न चाहनुहुन्छ कि यहाँ आउन सुविधा पाउँछ भनेर?
यहाँनिर चाहिँ यो कन्सेप्ट चाहिँ कस्तो पाराले एउटा ठुलो पोलिक्लिनिकको विचारले खोलेको हो, जसमा कि पेसेन्टहरूलाई केही दुःख नहोस्, किनभने हाम्रो जे पनि प्राय बाहिर जानुपर्छ, सिलगढीतिर कुद्नुपर्छ है। यहाँ चाहिँ के गर्नु खोजेको भने एउटै जग्गामा विभिन्न प्रकारका स्पेसियालिटीहरूको ट्रिटमेन्टहरू, फेसिलिटीहरू पाउने र ल्याबमा पनि जति सक्दो आउटसोर्स कम्ती गर्ने, सबै जे हुन्छ यहाँ टेस्टिङहरू पनि यहीँ हुने, त्यो सब अरू युएसजीदेखि लिएर जस्तै अब इकोकार्डियोग्राफी त दार्जिलिङमा अहिलेसम्म त छैन नै। आशा गर्दैछु है, यो जुन चाहिँ आज हामीले यो खोलेको छौँ यो हजुरहरूकै नै लागि हो है, यसको सुविधा हजुरहरूले लिनुहोस्। Thank you.
नमस्ते सबैजनालाई, म डाक्टर छिरिङ डी शेर्पा, गाइनोकोलोजिस्ट। पहिला चाहिँ म ह्युमन नर्सिङ होममा गर्थेँ, चेम्बर त्यहाँनिर गर्थेँ। अब चाहिँ त्यहाँबाट सिफ्ट भएर यहीँ नै अभाइलेबल हुनेछु। यहाँको एड्रेस चाहिँ यहाँ मुनि फ्ल्यास नै भएको छ होला, तारा हेल्थ केयर एन्ड डायग्नोस्टिक्स। यहाँनिर चाहिँ हामीले पेसेन्ट पनि हेर्ने, प्लस सबै ब्लड टेस्टहरू हुन्छ, अल्ट्रासाउन्ड अनि अरू फेसिलिटीहरू पनि छ, जस्तै अब फिजिसियन हुनुहुन्छ यहाँ, तपाईँको पिडियाट्रिसियन, चाइल्ड स्पेसलिस्ट पनि हुनुहुन्छ, सर्जन हुनुहुन्छ।
हजुर, यहाँनिर चाहिँ टेस्टहरू पनि गरिन्छ भन्छ नि है?
हजुर।
के के चाहिँ सुविधा पाउँछ?
अब यहाँनिर चाहिँ एकपल्ट पेसेन्ट देखाउनु आयो भने है, यताउता यताउता जानु पर्दैन, ब्लड टेस्टहरू पनि यहाँ नै भइहाल्छ, तपाईँको अल्ट्रासाउन्ड पनि यहाँ नै भइहाल्छ। स्पेसली चाहिँ अब प्रेग्नेन्सीमा एउटा स्क्यानिङ हुन्छ, जुन चाहिँ चाहिँ यहाँ हुँदैन, दार्जिलिङमा हुँदैन, त्यसको लागि चाहिँ सिलगढी पठाउनुपर्छ पेसेन्टहरूलाई। फर्स्ट त्यो एनटिएनबी स्क्यान भन्ने हुन्छ 11 टु 13 विक्समा, त्यसको लागि पनि जानुपर्छ। अनि एउटा अनोमली स्क्यान भन्ने हुन्छ 5 मन्थ्समा, त्यसको लागि पनि युजली पेसेन्ट चाहिँ तल सिलगढी गएर गर्नुपर्छ। अब त्यो चाहिँ अब हरासमेन्ट हो नि त पेसेन्टको लागि, not only the patient, पेसेन्टसँगै अरू उसको घरको मान्छेहरू पनि जानुपर्छ, जानु आउनु प्रेग्नेन्सी स्टेटमा अलिक असुविधा हुन्छ। सो कोसिस चाहिँ रहेको छ कि यहीँनिर हामीले त्यो फेसिलिटी पनि प्रोभाइड गर्नु भनेर। That will be available in the next 1 to 1.5 months.
नमस्ते, म doctor Chetan D Sherpa, pediatrician associated with the Darjeeling District Hospital as well as Yuma Nursing Home and Planters. पहिला चाहिँ म मेरो चेम्बर माथि चौधरी फार्मेसीमा थियो, तर अब चाहिँ फुल फ्लेज्ड चेम्बर अब सिफ्ट हुँदैछ यता तारा हेल्थ केयर एन्ड डायग्नोस्टिक सेन्टरमा। सो तपाईँले मलाई विकको एभ्री डे यहाँ भेट्न सक्नुहुन्छ।
यहाँ चाहिँ के के सुविधाहरू पाउँछ?
सुविधामा पिडियाट्रिसियन, गाइनोकोलोजिस्ट, फिजिसियन, सर्जन हो, अन्त अल्ट्रासाउन्ड, डप्लर, अन्त इभेन्चुली अब इकोकार्डियोग्राफी पनि गर्ने प्लान छ हाम्रो चाहिँ।
तपाईँको पेसेन्टहरूलाई के भन्न चाहनुहुन्छ, अरू बेला अन्य ठाउँहरूमा जानु पर्थ्यो है, यहीँ आउनु सक्नुहुन्छ भनेर चाहिँ कसरी अपिल गर्नुहुन्छ?
सो मलाई भेट्नु चाहिँ तपाईँहरू यहाँ तारामा आउनु सक्नुहुन्छ अब। अन्त अब तपाईँहरू पनि आउनुहोस्, आएर पनि तपाईँहरूलाई राम्रो फिल हुन्छ होला, because अलिकति सुविधा, पेसेन्टको सुविधा सोचेरै हामीले त्यस्तो पाराले बनाएको छौँ। So please come.
हजुर, यो चाहिँ हाम्रो ल्याबको नाम चाहिँ हो तारा हेल्थ केयर एन्ड डायग्नोस्टिक है। यो चाहिँ अब लोकेसन भन्यो भने तपाईँको यो जेबीटेल सुमिटेल होटेलको जेबी पार्कको फर्स्ट फ्लोरमा चाहिँ अहिले हामीले आजदेखि सुरु गरेका छौँ तपाईँको है। यो चाहिँ मेन चौक बजारमै छ तपाईँको, बिसाइड ओल्ड सुपर मार्केट तपाईँको।
हजुर, यहाँ चाहिँ कस्तो प्रकारको अब ल्याब भन्नुभयो तपाईँले, के के हुन्छ है, अनि त्यहाँनिर डक्टरहरू एभाइलेबल हुनुहुन्छ या हुँदैन, त्यो बारेमा अलिकति जानकारी गराइदिनुहोस्।
हजुर, अब यो चाहिँ बेसिकली हाम्रो चाहिँ एउटा पोलिक्लिनिक कम डायग्नोस्टिक सेन्टर हो एउटा है। यसमा चाहिँ हाम्रो डक्टर्स, मेन डक्टर्स भने चाहिँ हामी तिनजना चाहिँ, अब तिनजना भनौँ डक्टर, एकजना डक्टर छेतेन शेर्पा हुनुहुन्छ, उहाँ चाहिँ चाइल्ड स्पेसलिस्ट, नानीहरूको डक्टर है। अन्त डक्टर छिरिङ शेर्पा, उहाँ चाहिँ गाइनोकोलोजिस्ट हुनुहुन्छ। म टिटी भुटिया, म चाहिँ सर्जन हो। एलोङ विथ that तपाईँको हाम्रो फिजिसियन पनि इन हाउस हुनुहुन्छ। फिजिसियनमा चाहिँ डक्टर साग्मिक भट्टाचार्य र चाहिँ यास्मिन तामाङ पनि हुनुहुन्छ है। अन्त रेडियोलोजिस्टमा चाहिँ डक्टर सोनाम ग्यात्सो र यो कुकुला छिरिङ भुटिया, उहाँ चाहिँ यति चाहिँ डक्टर्सहरू हुनुहुन्छ। होइन, अब खास हेऱ्यो भने त प्र्याक्टिस भन्ने त हाम्रो जति हामी तिनजना जसले पहिला अहिले स्टार्ट गर्दैछौँ, हामीले पहिला अब त्यही सोचेर खोलेको कि एउटै रुफमा चाहिँ तपाईँको मोटामोटी सबै स्पेसियालिटीको डक्टर्सहरू चाहिँ आउनु सकोस्, जसमा एउटा पेसेन्टले एउटा हामीलाई देखाउन आउँदाखेरि हामी रेफर गर्नुपर्छ कतिवटा अरू अदर डिसिप्लिनतिर है। त्यस्तोमा चाहिँ हामीलाई पेसेन्टलाई यताउता जानु चाहिँ नपरोस्, तपाईँको त्यो हेरेसमेन्ट चाहिँ हुँदैन। अर्को फेसिलिटी के छ भन्दाखेरि इन हाउस हाम्रो सबै डायग्नोस्टिक है, तपाईँको फार्मेसी सबै एउटै जग्गामा छ भने चाहिँ पेसेन्टलाई धेरै फाइदा हुन्छ। यता र उता हामीले पेसेन्ट जानु पर्दैन, हेरेसमेन्ट हुँदैन तपाईँको। मोरओभर अहिले हाम्रो रेडियोलोजिस्ट भनेको चाहिँ राम्रो रेडियोलोजिस्ट हाम्रो कुकुला छिरिङ भनेको दार्जिलिङकै हो तपाईँको। उहाँ पनि अहिले पास गरेर आउनुभएको छ, हामीसँगै जोइन गर्नुभयो तपाईँको। र उहाँ चाहिँ 24 आवर्स नै हुनुहुन्छ तपाईँको। सो एनी टाइम हामीलाई केही टेस्टको, अल्ट्रासाउन्डको लागि, फेसिलिटीको लागि 4-5 बजी होस्, कति बजी होस् है, एनी टाइम उहाँले गरिदिनु सक्नुहुन्छ। त्यही एउटा ठुलो अब एउटा अपर्च्युनिटी जस्तो हो हाम्रो दार्जिलिङको लागि।
दुबईको निम्ति झट्टै सेक्युरिटी गार्ड चाहिएको छ। मेल, हाइट 5.6 इन्चेस अनि माथि, एज 21 देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास, स्यालेरी 30 दिनको 47,000, 28 दिनको 42,000 रुपियाँ, एकोमोडेसन, ट्रान्सपोर्टेसन, मेडिकलको सुविधा पनि रहेको छ। इन्टरभ्यू 21 जुलाई 2025 सोमबार, Future Vision Consultancy, ISKCON Road, Siliguri, opposite Shri Shri Vatika, सिलगढीमा। वेबसाइट www.futurevisionconsultancy.com, सम्पर्क 03532521565, WhatsApp 8293491538।